कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथ वृन्दावन बिहारी लालको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्रीकृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा चाहिँ आज पनि निर्धारित समयमा उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित भागवत भागीरथीको भावमय गङ्गामा आचमन गरिरहेका छौँ। भगवानका ती शब्दमयी विग्रहहरूको आस्वादन गरिरहेका छौँ, भागवत रसको पान गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धमा भगवान कपिल देवले माता देवहूतिलाई सांख्य तत्त्वको उपदेश गरिराख्नुहुन्छ। विशेषतः सांख्य तत्त्व, योग मार्ग, भक्ति मार्ग आदिको उपदेश गर्ने क्रममा अब व्यक्तिले कसरी संसारमा दुःख पाउँछ अनि त्यो दुःख पाएको व्यक्ति संसारमा नै आफ्ना बन्धुजन, परिजन, मित्र, पुत्र, पत्नी भन्दा भन्दै भन्दा भन्दै संसारमा नै जकडिएर ऊ जन्म मृत्युको त्यो दुष्चक्रमा फसिरहन्छ भन्ने कुरालाई यहाँ वर्णन गरिराख्नु भएको छ। हामीहरूले पूर्व दिनमा 30औं अध्यायका 18औं श्लोकहरूलाई सरसर्ती हेरेका थियौँ। यहाँ विशेषतः भगवान कपिल देवले माता देवहूतिलाई व्यक्ति जन्म लिइसकेपछि के के कर्महरू गर्छ र कसरी चाहिँ आफ्ना परिवारको भरण पोषण गर्छ, भरण पोषण गर्दै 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 अन्तिममा मृत्युको मुखमा पर्छ र आफ्ना परिजनहरूले हेर्दा हेर्दै, उनीहरूले बोलाउँदा बोलाउँदै, उनीहरूको क्रन्दन सुन्दा सुन्दै इन्द्रियलाई नजितेको त्यो व्यक्ति अन्तिममा कालको मुखमा पर्छ र आफ्नो त्यो प्राणलाई त्यो शरीरबाट त्याग दिन्छ, प्राण पखेरु उडेर जान्छ। यहाँसम्मका प्रसङ्गहरू हामीले 18 श्लोकसम्ममा हेरेका थियौँ। अब आउनुहोस् 19औं श्लोकबाट अगाडि माता देवहूतिलाई भगवान कपिल देवले के कस्ता प्रसङ्गहरूलाई श्रवण गराउनुहुन्छ। यमदूतौ तदा प्राप्तौ भीमौ सरभसे क्षणौ सदृष्ट्वा त्रस्तहृदयः सकृन्मूत्रं विमुञ्चति। तदा त्यो समयमा जब मान्छेले मृत्युलाई प्राप्त गर्दछ त्यो समयमा यमदूतौ, कीदृशौ यमदूतौ, भीमौ, डरलाग्दा डरलाग्दा, अनि प्राप्तौ त्यहाँ आफ्ना नजिकैमा उपस्थित भएका लिनलाई भनेर आएका त्यस्ता यमदूतहरू हेर्दा पनि आँखा रिसाएर हेरेका जस्ता, डरलाग्दा डरलाग्दा आँखा पारेर हेरेका, सरभसा इक्षणौ, अनि त्यो व्यक्ति जो मृत्युलाई प्राप्त गरेको छ ऊ व्यक्तिले चाहिँ त्यस्ता ती डरलाग्दा यमदूतहरूलाई दृष्टवा देखिसकेपछि देखेर उसको के हुन्छ त भन्दा त्रस्त हृदय, हृदय के हुन्छ, त्रस्त हुन्छ, डराउन लाग्छ, काँप्न थाल्छ। अनि त्यहीँनिर सकृन मूत्रम विमुञ्चति, सकृत भनेको विष्टार, मूत्रम मूत्र पनि विमुञ्चति त्यागिदिन्छ। अत्यन्त कठिन हुन्छ उसलाई। अनि हामीहरूले यस्तो सामान्य जनजीवनमा पनि देखेका छौँ, मृत्यु वरण गर्ने व्यक्तिहरूले कसै कसैले मूत्र विष्टालाई त्यागेको पनि हामीले देखेका छौँ। त्यस्तै त्यो व्यक्तिलाई अत्यन्त डराएर त्यो चाहिँ यमदूतको त्यो छवि देख्दैमा, त्यो आकृति देख्दैमा यसरी डराउने व्यक्ति अब उनीहरूले दिएको यातना त कसरी सहन्छ होला। अगाडि अब भन्नुहुन्छ, यातना देह आवृत्य पाशैर्बद्ध्वा गले बलात् नयतो दीर्घमध्वानं दण्ड्यं राजभटा यथा। यातना देह, यातना देहमा चाहिँ आवृत्य लगाएर, यातना देहभित्र राखेर, गले भनेको घाँटीमा, बलात् बलपूर्वक, पाशैः भनेको डोरीले बधुवा बाँधेर, घाँटीमा बलपूर्वक डोरीले बाँधेर, दीर्घमध्वानम लामो त्यो बाटो, नयतः लान्छन्। अब नरकको त्यो बाटो त्यही यमदूतका यमराजका ती दूतहरूले नयतः लान्छन्। कसरी भन्दा यथा जसरी दण्ड्यम दण्ड दिनका लागि योग्य दण्डनीय व्यक्तिलाई राजभटाहा राजाका पुरुषहरूले लान्छन्, सैनिकहरूले बाँधेर लान्छन्, त्यसै गरेर चाहिँ घिसार्दै घिसार्दै लछार्दै पछार्दै अब त्यो व्यक्तिलाई यातना देहमा लगिरहेका छन् यमदूतहरूले। तयोर्निर्भिन्न हृदयस् तर्जनैर्जात बेपथुः पथि स्वभिर्भक्ष्यमाण आर्तोघं समनुस्मरन्। तयोः निर्भिन्न हृदय, ती दुई यमराजका दूतहरूलाई देखेर निर्भिन्न हृदय, हृदय छिया छिया भएको छ। अनि त्यसमाथि तर्जनैः, तिनीहरूका तर्जनले, गालीले, गलौजले जात बेपथु, शरीर थर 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 कामिरहेको छ। अनि आर्तः, अत्यन्त दुखित भएको त्यो व्यक्ति पथि बाटामा के पनि भएको छ त भन्दा उसलाई स्वभि भक्ष्यमाण, कुकुरहरू लुछ्न आएका छन् उसको मांसलाई, कुकुरहरूबाट बेला बेला त्रस्त हुनु परेको छ। त्यस्तो व्यक्तिले चाहिँ अत्यन्तै दुखी भएर अघम स्वम अनुस्मरण, स्वम अघम अनुस्मरण, अब आफ्नो पूर्वकृत पाप कर्महरूलाई ऊ बार बार स्मरण गर्छ। स्मरण गर्दै गर्दै त्यो बाटामा हिँडिरहेको छ, यमलोकको मार्गमा, यमलोक पुग्ने मार्गमा ऊ हिँडिरहेको छ। क्षुत्रिपरितोर्कदवानलानिलैः सन्तप्यमानः पथि तप्त बालुके कृच्छ्रेण पृष्ठे कषया च ताडितश्चलत्यशक्तोऽपि निरश्रमोदके। क्षुत्रिट परितः, भोक लागेको छ, तिर्खा लागेको छ, व्याकुल भएको छ। अनि अर्क सूर्य, दवानल अग्नि, अनिलैः भनेको ठुलो हुरी बतास आदिद्वारा, भनेको सूर्यको आताप, प्रकाश, घाम, गर्मी एकातिर छ, अर्कातिर दावानल बाटो डढेलो लागेको बाटो छ, दुईतिर चारतिर डढेलो लागेको बाटामा हिँडाइरहेका छन्। अनि अर्कातिर के पनि भइरहेछ भन्दाखेरि ठुलो हुरी बतास चलिरहेको छ। यसरी सन्तप्यमानः अत्यन्तै दुःख पाएर, दुःख पाइरहेको, तप्ता बालुके, तातो तातो बालुवा, त्यो मध्याह्न दिउँसो बालुवा कसरी तातेको हुन्छ घामका त्यो गर्मीमा, हो त्यसरी तातो भएको बालुवामा अनि बाटामा निराश्रमोदके, निराश्रम, आश्रमहरू कुनै छैन बस्नका लागि, अनि कुनै जलाशय छैन यसो पिउन भन्दाखेरि, त्यस्तो ठाउँमा पथि त्यो बाटामा कृच्छ्रेण दुःखले हिँडिरहेको छ। अनि दुःखले हिँड्दाखेरि पनि पृष्ठे पछाडिबाट कसया भनेका कोर्राले ताडित छ, प्रताडित पनि भइरहेको छ। कोर्राले पछाडिबाट ढाडमा यमदूतहरूले स्वाट स्वाट हानिरहेका छन्। यसरी अशक्त अपि नसके पनि ऊ घस्रिँदै घस्रिँदै भए पनि बाटामा चलती हिँड्दछ। उसलाई यसरी हिँडाउँछन् यमदूतहरूले। तत्र तत्र पतन श्रान्तो मूर्छितः पुनरुत्थितः पथा पापीयसा नीतस् तमसा यमसाधनम्। श्रान्तः, श्रान्त भएको छ, थकित भएको छ, अनि तत्र तत्र पतन जहाँ तहीँ लडिरहेको छ, अनि मूर्छितः मूर्छालाई प्राप्त गरेको छ, मूर्छित हुन्छ, फेरि यमराजका दूतहरूले कोर्राले हान्दाखेरि फेरि उत्थित, पुनः उत्थित उठ्छ। अनि पथा भनेका बाटामा, पापीयसा भनेको अत्यन्तै त्यो दुःखदायी त्यो बाटामा, तमसा अन्धकारले घेरिएको छ, अँध्यारो छ, त्यस्ता बाटामा यमसाधनम नीतः, यमसाधन भनेको यमालय, यमराजका घरमा चाहिँ नीत लगिरहेका छन् यमदूतहरूले। योजनानां सहस्राणि नवतिं नवचाध्वनः त्रिभिर्मुहूर्तैर्द्वाभ्यां वा नीतः प्राप्नोति यातनाः। नवतिं नवच, नवतिं भनेको 90, त्यसमा नवच 9 थप्दाखेरि 99, यस्तो यति चाहिँ सहस्राणी हजार परिमाण भएको योजनानाम योजन, 99,000 योजनको परिमाणवाला अध्वनः बाटामा द्वाभ्याम त्रिभिः वा मुहूर्तैः, दुई अथवा तीन मुहूर्तमा चाहिँ यातना यातना दिँदै दिँदै नीत लगेर प्राप्नोति पुर्याउँछन्। त्यहाँनिर यमराजका दूतहरूले त्यो 99,000 योजन लामो त्यो बाटोमा केवल दुई मुहूर्त अथवा तीन मुहूर्त, एक मुहूर्तमा 48 मिनट भयो, दुई तीन मुहूर्तमा कति नै पो समय हुन्छ र त्यति समयभित्र उनीहरूले त्यो त्यति लामो बाटो लग्छन् यातना दिँदै दिँदै। आदीपनं स्वगात्राणां वेष्टयित्वोल्मुखादिभिः आत्ममांसादनं क्वापि स्वकृतं परतोपि वा। उल्मुखादिभिः अगुल्टाहरूद्वारा वेष्टयित्वा घेराएर, मतलब घेरिएर अगुल्टा वरिपरि राखिदिएर अथवा अग्निभित्र लगाएर उनलाई के गर्छन् त, त्यो पाप कर्मले युक्त भएको त्यो पुरुषलाई स्वगात्राणाम आदिपनम शरीरलाई जलाइदिन्छन्, शरीरलाई जलाइदिन्छन्। अनि त्यति मात्रै भएन, क्वापी कोही कोही समयमा कुनै कुनै बेला स्वकृतम आफैलाई काट्न लगाएर अथवा परतोपी वा अरू कसैले काटिदिएर चाहिँ आत्मम मांस, आत्ममांस, आफ्नै मांसलाई चाहिँ अदनम खुवाउँछन् पनि, खान दिन्छन्। खाने के त भन्दा आफ्नै मांस, कसैले काटेर दिन्छ अथवा आफैले काटेर खानु पर्यो। यसरी अत्यन्तै पीडा भोग्दै भोग्दै ऊ यम साधन जाँदैछ। जीवतश्चान्त्राभ्युद्धारः स्वगृध्रैर्यमसाधने सर्पवृश्चिकदंसाद्यैर्दंसद्भिश्चात्मवैशसम्। स्व भनेको कुकुर अनि गृध्रै भनेको गिद्ध, यस्ता चाहिँ हिंसक हिंसक पशुहरूद्वारा यमसाधने त्यो यमालयमा जीवतः बाँचेकै भए तापनि उसको जिउँदामै भनौँ न च आन्त्राभ्युद्धारः, आन्द्राहरू चाहिँ के गर्छन् त लुच्छन्, निकाल्छन्। त्यही कुकुर गिद्ध आदिले आएर उसका आन्द्रा चाहिँ लुच्न थाल्दछन्। अनि सर्प वृश्चिक दंसाद्यैः, दंसद्भिः भनेको डस्ने भएका विषालु विषालु सर्प बिच्छी अनि डाँठ आदिद्वारा चाहिँ आत्मवैशसम बार बार पीडादायक डसाई उसले पाउँछ त्यो व्यक्तिले। कृन्तनं चावयवसो गजादिभ्यो भिदापनं पातनं गिरिशृङ्गेभ्यो रोदनं चाम्बुगर्तयोः। अवयवसह च कृन्तनं भनेको शरीरका विभिन्न भागहरूलाई छिया छिया हुने गरी काटिदिन्छन्। अनि त्यति मात्रै होइन, गजादिभ्यः हात्ती आदि जन्तुहरूद्वारा भिदापनम शरीरलाई चाहिँ भाँचिदिने, हात्ती आदिलाई कुल्चाइदिएर शरीरलाई दुःख दिन्छन्, यसरी यातना दिन्छन्। त्यति मात्रै होइन, गिरिशृङ्गेभ्यः ठुला ठुला पर्वतका शिखरबाट टुप्पाबाट चाहिँ पातनम खसाइदिने काम पनि हुन्छ। अनि अम्बुगर्तयः पानीका कुवामा अथवा ठुला ठुला खाल्डाभित्र लगाएर रोदनम बन्द गरिदिन्छन्। अँध्यारा ठुला ठुला खाल्डाभित्र लगाइदियो, माथिबाट बन्द गरिदियो, यसरी पनि दुःख दिने हुन्छ त्यहाँ नरकमा। यास्तां मिश्रान्धतामिश्रा रौरवाद्याश्च यातनाः भुङ्क्ते नरो वा नारी वा मिथः सङ्गेन निर्मिताः। यातनाः यसरी विभिन्न यातनाहरू पाएर अथवा या अरू पनि तामिश्र अन्धतामिश्रा, तामिश्र नाम गरेको नरक, अन्धतामिश्र नाम गरेका नरक, अनि रौरवादी या रौरवादी गरेका नरक पनि जति छन् तिनीहरूमा सङ्गेन निर्मिता, मिथः भनेको दुईटै, नरो वा नारी वा, नर होस् पुरुष होस् अथवा नारी होस्, सङ्गेन भनेको असङ्गत कुसङ्गतद्वारा आसक्तिद्वारा निर्मिता, उनीहरूले बनाएको त्यो कर्म र पापबाट प्राप्त भएको त्यो यातना चाहिँ उनीहरूले भुङ्ते भोग्दछन्। अत्रैव नरकः स्वर्ग इति मातः प्रचक्षते या यातना वै नारक्यस्ताइहाप्युपलक्षिताः। हे माता, हे आमा, स्वर्ग नरकः, स्वर्ग र नरक अत्र एव यही संसारमा नै छ भनेर यति यसरी चाहिँ प्रत्यक्षते कसै कसैले भन्ने पनि गर्दछन्। त्यो नहुने पनि होइन, हुन पनि सक्छ। किनभने या यातना वै निश्चय नै या जुन यातना नारक्य जो नरकमा पाउने यातनाहरू छन् ती यातनाहरू चाहिँ इह यस संसारमा पनि उपलक्षिता देखिन्छन्। बेला बेला त्यो नरकमा पाउने व्यक्ति यातना व्यक्तिले संसारमा पनि पाइरहेको हुन्छ भनेर भगवान कपिल देवले मातालाई भन्नुभयो। अगाडि भन्नुहुन्छ, एवं कुटुम्बं बिभ्राण उदरं भरयेव वा विसृज्ये हो भयं प्रेत्य भुङ्के तत्फलमीदृशम्। एवं यस्ता प्रकारले कुटुम्बं बिभ्राण, कुटुम्बको पालन पोषण अनि भरण गर्ने भएको त्यो र उदरम भर एव वा अथवा उदरका लागि केवल पेट भर्नका लागि नै जघन्य जघन्य अपराधहरू र कुकार्यहरू कुकर्महरू गर्ने भएको त्यो व्यक्ति इह यस संसारको यी दुईटै प्रकारका मतलब कुटुम्बको भरण पोषण आफ्नो उदर भर्दाका ती दुईटै जति पनि भएका छन् ती उभयम सबैलाई विसृज्य त्यागेर प्रेत्य भनेको परलोकमा गएर तत्फलम त्यो कर्मबाट पाउने फल ईदृशम यस्ता प्रकारका चाहिँ भुङ्क्ते भोग्दछ। ईदृशम तत्फलम यी यस्ता प्रकारका त्यो कुकृत्यबाट कुकर्मबाट प्राप्त गर्ने भएका फलहरू भुङ्क्ते भोग गर्दछ। एकः प्रपद्यते ध्वान्तं हित्वेदं स्वकलेवरं कुशलेतरपाथेयो भूतद्रोहेण यद्भृतम्। भूतद्रोहेण, भूतद्रोहेण भनेको प्राणी हिंसाद्वारा अथवा द्रोह गरेर कुकार्यहरू गरेर यद्भृतम जुन पालन पोषण गरेको इदम यो यस्तो खालको स्वकलेवरम आफ्नो शरीरलाई हित्वा त्यागेर, कुशलेतर पाथेय भनेको कुशल भनेको राम्रा कर्मभन्दा इतर कर्मलाई चाहिँ आफ्नो पाथेय बाटो बनाएको भनेको कुकर्महरू गर्दै गर्दै कुमार्गमा हिँड्ने भएको त्यस्तो व्यक्तिले एकः एक्लै नै ध्वान्तम प्रपद्यते, त्यो अन्धकारमय नरकलाई प्राप्त गर्दछ। भन्नुको तात्पर्य उसले स्वयंका लागि मात्रै पाप गरेको हुँदैन, कर्महरू गरेको हुँदैन, उसले आफ्ना परिवार, सन्तति, छोराछोरी, बन्धुबान्धव पञ्च सबैलाई रिझाउनका लागि, खुसी पार्नका लागि, उनीहरूको पालन पोषण भरण गर्नका लागि गरेको हुन्छ। तर भोग्ने बेला ऊ एक्लै हुन्छ। जस्तै धुन्धुकारीले उसले आफै मात्रै खानका लागि त विभिन्न कुकृतिहरू त गरेको थिएन, भनेको उसँग 5 पुण्यवधुहरू थिए, तिनीहरूलाई पनि पालन पोषण गर्नु पर्यो भनेर उसले गरेको थियो। तर वास्तवमा उसले मृत्युलाई प्राप्त गरिसकेपछि भयङ्कर प्रेत योनिमा जब प्राप्त गर्दछ त्यतिखेर उसले जति भोग्नु भोग्यो त्यो आफैले भोग्यो, उसलाई सघाउनका लागि कोही पनि आएनन्। हो त्यस्तै उसले एकः एक्लै नै ध्वान्तम प्रपद्यते भनेको त्यो भयङ्कर नरकलाई प्राप्त गर्दछ, अन्धकारमय नरकलाई प्राप्त गर्दछ। दैवेनासादितं तस्य समलं निरये पुमान् भुङ्क्ते कुटुम्ब पोषस्य ऋतवेतैवातुरः। पुमान त्यो व्यक्ति दैवेन आसादितम आफ्नो प्रारब्ध कर्मद्वारा प्राप्त भएको तस्य त्यो कुटुम्ब पोषस्य कुटुम्बको भरण पोषण आदिद्वारा प्राप्त भएको समलम पापयुक्त ती कर्महरू चाहिँ के गर्छ भन्दाखेरि ऋतवित्त आतुरैव धनलाई त्यागेको अथवा धन हराएको एउटा आतुर व्यक्तिका भाँति निरय भनेको नरकमा गएर त्यो फल चाहिँ के गर्छ, भुङ्क्ते भोग गर्दछ। नरकमा गएर एक्लै सम्पत्ति हराएको दीन व्यक्ति, दुःखी व्यक्ति जस्तो भएर त्यो नरकमा केवल एक्लो भएर ती सबै पापका फलहरू उसले भोग्नु पर्दछ, भोग्दछ। केवलेन ह्यधर्मेण कुटुम्ब भरणोत्सुकः याति जीवोन्धतामिश्रम चरमं तमसः पदम। केवलेन अधर्मेण हि निश्चय नै अधर्मेण केवलेन केवल एक अधर्मका सहायताले कुटुम्ब भरणोत्सुकः भनेको कुटुम्बहरूको भरण पोषणमा उत्सुक भएको, आसक्त भएको त्यो व्यक्ति, अधर्मपूर्वक कुटुम्बको भरण पोषणमा आसक्त भएको त्यो व्यक्ति तमसः चरमं पदम अन्धतामिश्रम सजीवः याति। तमसः अन्धकारको चरमं पदम भनेको चरम उच्च पद, त्यहाँभन्दा परतिरको कुनै चाहिँ घोर नरक छैन। तमसः पदम भनेको घोरको नरकको त्यो ठाउँ स्थान, उसले चाहिँ त्यो जीव, त्यो जीवले अन्धतामिश्रम अन्धतामिश्र नाम गरेको त्यो नरकलाई याति प्राप्त गर्दछ। अधस्तान नरलोकस्य यावतीर्यातनादयः क्रमशः समनुक्रम्य पुनरत्रा व्रजेच्छुचिः। नरलोकस्य अधस्तात्, नरलोकस्य भनेको यो मनुष्यलोक, मर्त्यलोकमा मनुष्य भएर जन्मिनुभन्दा अधस्तात् अगाडिका पहिलेका, यावती जति पनि यातनादयः यातना शरीरहरू छन्, भन्नुको तात्पर्य पशु पक्षी कीट पतङ्ग आदि विभिन्न विभिन्न योनिहरू नरकको त्यो भयङ्कर प्रताडनालाई सहेर उसले विभिन्न जीवजन्तुका योनिहरू भोग्दै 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 क्रमशः अनुक्रम्य ती सबैलाई पछाडि धकेल्दै धकेल्दै सबैलाई पार गरेर पुनः फेरि अत्र यस संसारमा शुचि पवित्र भएर व्रजेत प्राप्त गर्दछ। उसले धेरै दुःखले धेरै कष्टले मात्र यो मनुष्य शरीर पाएको छ। यहाँसम्मका यो तृतीय स्कन्धको चाहिँ 30औं अध्यायसम्मका यी प्रसङ्गहरूलाई सरसर्ती हेऱ्यौँ। अब पुनश्च अर्को बसाइमा अर्को कक्षामा हामी 31औं अध्यायका साथमा उपस्थित हुने नै छौँ। आजको यो बसाइ भगवान श्री कपिलदेवका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।